नमस्कार सबैमा, म हुँ पल सिंह खड्का। आज मैले तपाईहरुलाई विशेष गरी सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षाको लागि सूचना आइसकेको छु, जुन सूचना तपाईहरुलाई मैले देखाउन गइरहेको छु। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ, जस्तो यहाँ भनेको छ लोकसेवा आयोग परीक्षा सञ्चालन शाखाले चाहिँ हालिसकेको छ। जस्तो यहाँ तपाईहरुले कुन ठाउँको आयो भन्ने कुरालाई चाहिँ यता हेर्न सक्नुहुनेछ। खुला तथा समावेशी सशस्त्र प्रहरी बल जवानको जुन नेपाली, अङ्ग्रेजी, गणित तथा सेवा सम्बन्धी चाहिँ आएको छ। यसमा 2082 जेठ 31 गतेबाट तपाईहरुको परीक्षा छ है। 2082 जेठ 31 गते तपाईहरुको परीक्षा छ। बिहान 9 बजेदेखि 3 घण्टा हुन्छ। सबै उम्मेदवारहरू लोकसेवा आयोगको परीक्षा सञ्चालन गर्ने कार्यालयले तोके बमोजिम हुनेछ। यसको परीक्षा कार्यालय पछि तोक्नेछ है। जस्तो यहाँ भनेको छ सुनसरीबाट दिने साथीहरूको सङ्ख्या, उम्मेदवार सङ्ख्या, यसै गरी धनकुटा कार्यालय भनेर चाहिँ यसरी यहाँ भनेको छ। र यहाँ बर्दिवास, महोत्तरी बर्दिवासबाट दिने साथीहरूको सङ्ख्या 302 रहेको छ जलेश्वरबाट। त्यसै गरी यहाँ जुन तपाईँले हेर्न सक्नुहुनेछ काठमाडौँबाट दिने साथीहरूको सङ्ख्या यहाँ रहेको छ र काठमाडौँ कार्यालय भनेर चाहिँ भनेको छ। र यहाँ कास्कीबाट सङ्ख्या, पोखरा कार्यालय, कपिलवस्तु, सुर्खेत, कैलाली है। यो लिखित परीक्षा दिने उम्मेदवारको सङ्ख्या रहेको छ र यो कार्यालय रहेको छ। तपाईँले बुझ्नुपर्ने कुरा के भन्दा यो मेन कुरा मुख्य यो मिति है, 2082 जेठ 31 गते चाहिँ परीक्षा हुनेछ। र यहाँ बाँकी केही अब निर्देशनहरू दिएको छ, तपाईँले के के लग्न पाइने, के के नलेख्ने त्यो बारेमा। अब लोकसेवा परीक्षामा कसरी लेख्ने, के लेख्ने, कति लेख्दा कति मार्क्स आउँछ त्यो बारेमा हामीले विशेष कमान्डो कक्षा सञ्चालन गरेका छौँ, गरिसकेका पनि छौँ। तपाईँहरू न्यू एडमिसनको लागि हो भने तपाईँहरूले हाम्रो वाट्सएप भाइबर है, मैले यहाँ नम्बर लेखिदिएँ, यसमा मैले वाट्सएप भाइबर नम्बर लेखेँ साथीहरूलाई 98 23 15 98 23 15 000 6। वाट्सएप भाइबरमा तपाईँले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ सम्पर्क गर्नुभयो भने हामीले तपाईँले लिखित परीक्षामा धेरै हदसम्म सहजीकरण गरिदिनेछौँ है। त्यसको लागि तपाईँहरूले अब अनलाइन लिने कि हामीसँग भौतिक कक्षा लिने कि अनलाइन लिने साथीहरूले यसमा सम्पर्क गर्नुहोला, भौतिक लिनेले पनि सम्पर्क गर्नुहोला। हाम्रो अफिस चाहिँ बागबजारमा रहेको छ, ड्रिम हाई एजुकेसन एकाडेमी रहेको छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।